बोल्दैन थियो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो। बोल्दैन थियो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो। हत्केलामा तिम्रो नाम कोर्दा कोर्दै रात बित्यो, रात बित्यो, रात बित्यो, कोर्दा कोर्दै रात बित्यो, रात बित्यो, रात बित्यो, रुँदा रुँदै रात बित्यो। चुम्न खोज्छु परेली झुकाउँदैनौ नजर पनि, छुन खोज्छु बिस्तारै कमाउँदैनौ अधर पनि, हाँस्दैन थियो तिम्रो तस्बिर रुँदा रुँदै रात बित्यो। हाँस्दैन थियो तिम्रो तस्बिर रुँदा रुँदै रात बित्यो। सुस्तारी तिम्रो केस छुँदा छुँदै रात बित्यो, रात बित्यो, रात बित्यो, रुँदा रुँदै रात बित्यो, रात बित्यो, रात बित्यो, कोर्दा कोर्दै रात बित्यो। फुल्दैनन् आशाहरू न त फुल्छन् निशा पनि, छुन खोज्छु बिस्तारै कमाउँदैनौ अधर पनि, हाँस्दैन थियो तिम्रो तस्बिर रुँदा रुँदै रात बित्यो। तिम्रो यादमा निरन्तर आँसु झार्दै रात बित्यो, रात बित्यो, रात बित्यो, रुँदा रुँदै रात बित्यो, रात बित्यो, रात बित्यो, कोर्दा कोर्दै रात बित्यो।
रात बित्यो, रात बित्यो, रात बित्यो, तर यहाँ भने रात बितेको छैन। यहाँ सुनौलो दिनको कुरा छ, रमाइलो कुरा छ र सुनौलो पलको कुराकानी छ। किन भन्दाखेरि आज म्युजिकसँगको खुसी साट्नको लागि स्टुडियोमा कमल खत्री आइसक्नुभएको छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु, सन्चै छु।
मिठो गीत सुनाउनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, thank you.
सुरुवातमै हामी काठमाडौँ नयाँ बानेश्वर स्थित रेडियो अलेको स्टुडियोबाट बोलिरहेका छौँ।
हजुर।
देशभरिका विभिन्न लोकप्रिय रेडियो स्टेशनहरूबाट तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ। पशुपति पेन्ट्स खुसीका रङहरू र पशुपति पेन्ट्स खुसीका रङहरूमा साथ दिनको लागि हाजिर भइसकेको छ अर्जुन केआर र हाम्रो साथमा आज कमल खत्री हुनुहुन्छ। अब यसै पनि अहिलेका चर्चित गायक, अहिलेका व्यस्त अनि मस्त गायक, आत्मामा गीत गाउने गायक भन्छन् सबभन्दा धेरै त है, होइन?
हजुर हजुर
त्यो रेस्पोन्स कस्तो प्राप्त हुन्छ तपाईँलाई? त्यो अरू अरू गीत जस्तो अब यो रात बित्यो तस्बिर पनि छ होइन, अहिले भर्खर आएको गीत, तर अझै पनि आत्मामा गीत गाउने गायक त्यो केटो।
हजुर हजुर हजुर। यस्तो हुन्छ, मान्छेको कुनै पनि गाना एउटा चाहिँ यस्तो हुँदो रहेछ कि लिने जुन गाना हुन्छ नि, जस्तो मलाई कमल खत्री भनेर चिनायो नि, त्यो गाना चाहिँ कहिले पनि नबिर्सिने हुँदो रहेछ। किन त्यसपछि पनि मेरो गानाहरू पनि हिट भयो होइन, तर आत्मामा नि किनभने मलाई उठाएको गीत भएर पनि होला मान्छेले बढी नोटिस गरेको।
नक्कली मैया पनि थियो नि होइन, तर पनि आत्मामै भयो।
हजुर। हजुर, आत्मै।
र आज पशुपति पेन्ट्स खुसीका रङहरूमा गीत सङ्गीत सुनाउनको लागि एकदमै रेडी भएर गिटार सिटर लिएर टक्क भएर आउनु भएको छ।
हजुर।
कस्तो लागिरहेछ तपाईँलाई रेडियो स्टुडियोमा बस्दा? हुन त योभन्दा धेरैचोटि अगाडि पनि आउनु भएको छ होइन?
एकदमै खुसी लाग्छ, किनकि यो रेडियो अडियो मैले सुन्ने बढी एफएममा पर्नेमा रेडियो अडियो पर्छ होला, किन धेरै गीतहरू नै राम्रो राम्रो गीतहरू बज्छ, त्यसले गर्दाखेरि पनि होला। र अब यही स्टुडियोमा आइराख्न पाउँदा एकदम खुसी लाग्छ।
र आज हामी स्टुडियोको तरोताजा यो लाइभ के भन्छ भोकलमा गीत सुन्छौँ आज होइन? तपाईँको ट्र्याक बजाउँदा नि आज तपाईँले नै यहाँ गिटारमा गीत गाएर चाहिँ सुनाउनु पर्ने हुन्छ।
हजुर।
अर्को कुन गीत सुनाउँदै हुनुहुन्छ अब?
यसो गर्नु पर्ला, अब आत्मामा भनेर जुन नाम मेरो चिनाउन सफल भयो कमल
ए आज त आत्मामा गीत गाउने केटै आएर छ नि त भन्ने टाइपको पनि हुन्छ होइन?
त्यही भएर म यसो गर्छु, म आत्मामा र टुक्रेको मुटु आत्मा टुलाई जोडेर
ओके ल,
एउटा गाउँछु।
हुन त अब सँगसँगै तपाईँ आए पछाडि नेपाली म्युजिक मार्केटमा त्यो एउटा एक किसिमको नयाँ ट्रेन्ड चाहिँ सुरु भएको छ नि त होइन, डुएट सङ्ग्समा पनि।
हजुर। हजुर।
ल सुरु गरौँ।
आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न, ना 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 ना। सजाउला भन्थे हाम्रो माया जुनी जुनी भरिला, तर छोडी गयो तिमीले मलाई यो मनमा गोसका। बगिने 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 बगिरहेछ यो आँसु तिमीलाई सम्झेर, यो टुक्रेको मुटु हेर अब कसरी जोडु भन, यो बगेको आँसु हेर अब कसरी थमु भन, बगिने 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 बगिरहेछ यो आँसु तिमीलाई सम्झेर।
गीत गाइरहँदा मनमा कस्ता कुराहरू खेल्छन् कमल?
म फुल्ली डुबिरहेको हुन्छु म गीतमा, म त्यो गीतको फिलिङ्ससँग म डुबिरहेको हुन्छु कि म त्यो फिलिङ्ससँग म डुबिरहेको हुन्छु।
आँखा चिम्लेर दिएपछि दियो दियो केटोले।
म त्यो बेला मैले कुन बेला आँखा चिम्लिन्छु मलाई पनि थाहा हुँदैन।
ए
त्यो डुब्दाखेरि म हेर्दा हेर्दै एकदमै म्युजिकमा चाहिँ एकदम फिलिङ्स
फिलिङ्स भन्ने कुरालाई चाहिँ धेरै ठुलो इम्पोर्टेन्स राख्छ है म्युजिकमा। गीत त हुन्छ, तर गीत कुनै गीत सुन्दाखेरि त्यो रङटे खडा भन्छ नि, त्यो जिरिङ जिरिङ हुन्छ नि
त्यो भने फिलिङ्सले गर्ने हो। त्यो गाना जति डुबिन्छ, हामी जति फिलिङ्समा गाउँछौँ, अरूलाई जब टच हुन्छ दिमाग र अनि हाम्रो मन, त्यसपछि बल्ल त्यो सिरिङ्ग भयो भन्छ नि, त्यो टाइममा मात्रै हुन्छ।
मनको। आज सिरिङ्गै बनाउनु हुनेछ भन्ने अपेक्षा सहित छौँ हामी र पशुपति पेन्ट्स खुसीका रङहरूमा छौँ। आज सङ्गीतसँगको खुसी र सङ्गीतसँगको खुसी जोड्नको लागि यति बेला हातमा गिटारै लिएर चटक्क जम्पर अनि जिन्स प्यान्ट, कालो जिन्स प्यान्ट लाएर स्टुडियोमा, अनि कपाल हेयर कट पनि यो कस्तो स्टाइल भन्ने यसलाई अब यो के स्टाइल भन्छ यसलाई?
खोइ मलाई पनि थाहा छैन, मलाई राम्रो लाग्यो हेर्दा। अनि त्यसपछि
एकापट्टि छैन अर्कोपट्टि लामो छ।
हजुर
गायकको स्टाइल यो। अब this is के भन्ने अब न्यू स्टाइल, कमल खत्री स्टाइल।
हजुर,
र पशुपति पेन्ट्स खुसीका रङहरूमा छौँ, हामीले सुन्दै रहनुला, हामी एकैछिनमा आइहाल्छौँ। पशुपति पेन्ट्स खुसीका रङहरूमा छौँ र हामी खुसीका रङहरूमा सङ्गीतसँगको खुसी जोड्ने प्रयास गरिरहेका छौँ। एउटा छिटो सर्लाही होइन त घर,
घर त सर्लाही नै हो।
सर्लाहीको ठिटो काठमाडौँ छिर्यो, छिरेपछि यसरी छिर्यो कि सङ्गीतमा तहल्कै मचायो, एउटा नयाँ ट्रेन्डै ल्यायो। के भन्नुहुन्छ घरमा अहिले कस्तो फ्यामिलीले?
हजुर, घरमा एकदमै गर्व गर्नुहुन्छ। मेरो बुवा ब्याङ्कमा हुनुहुन्छ, ब्याङ्कको स्टाफ हुनुहुन्छ। पहिला त अलिकति अलिकति हुन्छ नि, लाग्दा 4-5 वर्षसम्म पनि केही नहुँदा चाहिँ अलिकति बुवा आत्तिनु भएको थियो। अनि भन्नुहुन्थ्यो कि अब यो केही हुँदैन, कस्तो लाइनमा लागिस् भनेर भन्नुहुन्थ्यो। जब पिकअप लिँदै आयो, जब नाम हुँदै गयो, त्यसपछि अहिले त सही ठाउँमा लागेको छस् तैँले, एकदमै खुसी लाग्दैन। अहिले अर्को भाइलाई पनि यसमै लागोस् भनेर चाह गर्नुहुन्छ।
ए ए ए अब ठ्याक्कै पहिलोचोटि काठमाडौँ मनमा सपना बोकेर छिरेको चाहिँ कति सालमा कमल?
म 58 साल एसएलसी दिइसकेपछि 59 सालतिर।
59 सालमा काठमाडौँ छिर्दा गायक बन्छु भन्ने सपनै थियो?
म खासमा मेरो संजोग भन्नु पर्यो यहाँसम्म आउनुमा चाहिँ। अब रुचि त आफ्नो हुन्छ नि बच्चैदेखि, स्कुलमा पढ्दादेखि लिएर, तर कस्तो भने संजोग यस्तो भयो कि रेडियो नेपालको सङ्गीतकार सुशील विश्वकर्मा दाजु चाहिँ हाम्रो सर्लाहीमा प्रोग्राम हुँदा, एउटा प्रोग्राम हुँदा, सांस्कृतिक प्रोग्राम हुँदा त्यहाँ आउनुभयो र मलाई पढाउने म्यामले चाहिँ उहाँसँग भेटाइदिनु भयो।
ए गीत गाउँछ यो केटोले पनि राम्रो गाउँछ।
राम्रो गाउँछ, यसलाई केही गर्न सक्यो भने केही हुन्छ कि भनेर। त्यसपछि उहाँलाई भेटाइदिनु भयो र मैले त्यो बेला म आफैले कम्पोज गरेर गीत सुनाएँ पनि उहाँलाई।
ए
अब त्यो उहाँलाई त मैले चिन्थेँ, अनि के अरे गीत पनि सुनाउने मौका पाएँ। मैले फेरि खोजेको मान्छे पनि उहाँ नै थियो, म आउने मौका पाएँ उहाँसँगै।
ए उहाँसँगै आउनुभयो नि?
उहाँसँगै आएँ म आएँ। तर अब सुरुमा रेडियो नेपालमै अलिकति भोइस टेस्टको लागि दौडधुप हो, त्यसपछि मैले अब यहीँ दुःख गर्छु भनेर त्यसपछि।
ओके, र सँगसँगै आज तपाईँको इनसाइड स्टोरी केही रमाइला कुराहरू पनि सुन्छौँ, सङ्घर्षका कुरा र सङ्घर्ष पछाडि पाएको सफलताको कुरा, र जुन अहिले हाई हाई छ, कन्सर्टमा पनि पुरा व्यस्त हुनुहुन्छ होइन, त्यो यो हुनु पछाडि त्यो बेलादेखि गरेको मेहनत, त्याग, तपस्या पनि छ होइन।
हजुर
देख्दाखेरि त ओहो कस्तो राम्रो गीत गाउँछ केटो, ह्यान्डसम पनि छ, वा भन्ने हुन्छ, तर त्योदेखि पछाडिको सङ्घर्ष त्यति थाहा हुन्न। आज त्यो कुरा पनि राख्छौँ, तर सँगसँगै अब गीत सङ्गीत पनि सुन्छौँ।
हजुर,
आज साङ्गीतिक माहौल पनि बनाउनु नै छ होइन।
एकदमै
खुसीका रङहरूमा खुसी खुसी हुने रमाइलो आनन्द दिने गीत सङ्गीत। अब कुन गीत सुनौ,
एकदम। अब यसो गर्नु पर्ला, झ्यालैमा भन्ने गीत सुन्नु पर्ला जस्तो लाग्यो।
कसो गरौँ? झ्यालैमा? स्टुडियोमा त झ्याल छैन यहाँ। ल हुन्छ, स्टुडियोमा बसेर झ्यालैमा सुनौ।
त्यो पारी झ्यालैमा बसेर सानी नानी आँखा नजुदाउ त्यसरी त्यसरी, त्यो पारी घरैमा बसेर घरि घरि हात नहल्लाउ त्यसरी त्यसरी, झ्यालैमा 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 हेर सानी नानी मेरो आँखैमा, नहेर सानी नानी मेरो आँखैमा। करके आँखाले मलाई नहेर त्यसरी, यो मन अब मैले सम्हाल्नु कसरी, करके आँखाले मलाई नहेर त्यसरी, यो मन अब मैले सम्हाल्नु कसरी, नजरको तिर चल्यो यो मन छेडेर, लुकी लुकी किन बस्छौ झ्यालैमा हेरेर, झ्यालैमा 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 हेर सानी नानी मेरो आँखैमा, नहेर मेरो आँखैमा। इसारा गरी गरी बोलाउँछु घरि घरि, आउन त मन लाग्छ आउमा कसरी। इसारा गरी गरी बोलाउँछु घरि घरि, आउन त मन लाग्छ आउमा कसरी। माया लाग्छ तिम्रो सधैँ बोलन ए सानी, लुकी लुकी किन हेर्छौ करके आँखा तानी तानी। झ्यालैमा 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 नहेर सानी नानी मेरो आँखैमा।
वाह वाह वाह, झ्यालैमा नहेर सानी नानी मेरो आँखैमा। यो गीत बनाइरहँदाको कुरा केही छ रमाइलो, इन्ट्रेस्टिङ?
म कस्तो एकदम एकदमै यो गाना गीत स्टेजमा गीत गाउँदा पनि एकदमै धेरै मान्छेहरू आउँछ है, एकदमै रमाइलो, त्यो अर्कै रमाइलो हुन्छ, इनर्जेटिक हुन्छ नि मान्छेलाई जोस आउने।
धेरै रमाइलो छ जस्तो लाग्यो यसो हेर्दा तपाईँले यो गीत गाइरहँदा।
मैले यो गाना चाहिँ खासमा यस्तो हुन्थ्यो, एकचोटि म बाटोमा हिँड्दै थिएँ, एउटा राम्री केटी झ्यालमा बसेर हेरिरहेको थिएँ।
अनि सकिएन?
त्यसपछि पर्दा निकालेर पर्दा यसरी हेर्थेँ, त्यसपछि यसो मैले पनि यसो हेर्थेँ, त्यसपछि पर्दा लाउँथेँ, फेरि पर्दा यसरी च्याएर हेर्थेँ। त्यसपछि मेरो दिमागमा झ्यालैमा झ्यालैमा त्यो लिरिक्स आयो। त्यसपछि म बाटोमा हिँड्दा हिँड्दै झ्यालैमा झ्यालैमा गर्दै गुनगुनाउँदै रेकर्ड गरेँ मोबाइलमा। घरमा आएपछि त्यस गीतलाई कम्प्लिट गरेँ मैले।
अपेक्षा गरौँ त्यो झ्यालमा बसेर तपाईँले चिया चिया हेर्ने उनै मान्छेले अहिले पनि सुन्दै हुनुहुन्छ। त्यस पछाडि त के भएर नि कथा अगाडि बढेन नि।
अब उहाँले मलाई चिन्नु पनि भएको थिएन होला त्यो बेला, त्यो टाइममा।
र पशुपति पेन्ट्स खुसीका रङहरूमा आज सङ्गीतसँगको खुसी जोड्ने प्रयास गरिरहेका छौँ। गायक अब आत्मामा गायक भन्दै ठिक होला कमललाई, होइन?
एकदम
आत्मामा गायक सबैले त्यही त भन्छन् है।
धेरैले आत्मा भनेपछि एकचोटि चिन्छ नि, त्यही भएर पनि होला।
अब त्योभन्दा अगाडिका गीत भन्दा पनि आत्मामा भन्ने गीतबाट चर्चित हुनुभएका गायक भन्दा फरक नपर्ला।
हजुर,
स्टेजमा वान्स मोर त त्यही गीतमा पनि आउँछ है, आत्मामा,
त्यो गीतमा आउँछ, गीतमा आउँछ,
होइन? जति अरू गीत भयो भने त्यो गीत चाहिँ गाउनै पर्ने।
पर्छ पर्छ एकदमै।
र कमल खत्री स्टुडियोमा हुनुहुन्छ। कमलजी, अब अघि भन्दै हुन्थ्यो काठमाडौँ छिरे, त्यस पछाडि रेडियो नेपालमा भोइस टेस्टको प्रक्रिया पनि चल्यो, त्यस पछाडि के भयो त?
त्यसपछि अलिबार त अब के अरे अब रेड नेपालमा अब हुन्छ नि, रेड नेपालको गेटमा कुर्नु पर्यो, भित्र छिर्न गाह्रो होइन, अनि नयाँ नयाँ मान्छे एकदमै गाह्रो पर्यो।
मान्छे चिन्न, फुच्चे केटो,
अब हुन्छ नि कहिले पानीमा रुजेर पनि कुरेँ, फर्किन्थेँ, तर पनि हिम्मत हारिनँ, गरेँ। ल मैले अब त्यसपछिको भनेको मेरो सङ्घर्षको दिनहरू सुरु भयो। सङ्घर्षपछि अब त्यो होस्, अब दुःखको कुरा कति गर्नु, अब त्योभन्दा पनि अब रमाइलो कुरा हो, त्यही भएर पनि हो।
खुसीका रङहरूमा खुसीको रमाइलो कुराकानी गरौँ, होइन? रमाइलो रमाइलो गीत सङ्गीत नै सुनौँ र पशुपति पेन्ट्स खुसीका रङहरूमा छौँ। गायक कमल खत्री हाम्रो साथमा हुनुहुन्छ। रमाइलो गीत सङ्गीत अझै पनि सुन्न बाँकी नै छ, एकैछिनमा हामी आइहाल्छौँ।
तिमी आयो मेरो मनमा सुस्तारी मेरो जीवनमा, तिमी आयो मेरो मनमा सुस्तारी मेरो जीवनमा, सुस्तारी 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 सुस्तारी। तिमी आयो मेरो सपनीमा सधैँभरि मेरो निदरीमा, तिमी आयो मेरो सपनीमा सधैँभरि मेरो निदरीमा, सुस्तारी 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 सुस्तारी। लाग्छ आज मलाई संसार जितेसरी, बसन्तमा झैँ हरियाली छरी, लाग्छ आज मलाई संसार जिते यसरी, बसन्तमा झैँ हरियाली छरी, यसै गरी गरी सधैँभरि तिमी साथ जीवनभरि। सुस्तरी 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 सुस्तरी।
सुस्तरी सुस्तरी तिमी साथ देऊ मेरो जीवनभरि, जीवनभरि साथ दिने त्यस्तो चाहिँ कोही जीवनमा आइसक्नुभयो छैन, के छ?
त्यस्तो भने अब हुन्छ नि यतिकै नर्मल्ली अब माया गर्छु यस्तो यस्तो भन्नेहरू त छ, त अब साथै दिने भनेर चाहिँ आएको छैन कोही।
ए, अहिलेसम्म त्यस्तो छैन।
हजुर
कन्सर्टमा अक्सर गइरहँदा, प्रोग्राममा गीत गाइरहँदा त्यति बेर बिहे भयो कि भएन भनेर त अक्सर धेरै प्रश्न आउँछ होला है।
एकदमै धेरै आउँछ मलाई सोध्छन् अब फ्यानहरूले, हजुर म्यारिड कि अनम्यारिड भनेर सोध्छन्। म अनम्यारिड भन्दा सबैजना ह्याप्पी हुन्छन्, सबैजना, एकजना मात्र होइन कि सबैजना है।
किन होला त?
अनि छक्क पर्छु म पनि, आउनु बिचरा उहाँहरूले त खास हुने होइन पाउने होइन, तर पनि खुसी। म अनम्यारिड हुँदा उनीहरू त्यति खुसी हुन्छन् नि, के कारण हो मलाई थाहा छैन, तर त्यही हो।
र अरू अरू कस्तो कस्तो तपाईँले रेस्पोन्सहरू प्राप्त गर्नुहुन्छ प्रोग्राम हुँदै जाँदा?
एकदमै प्रोग्राममा त कस्तो देख्छु, मलाई अचम्म लाग्छ, किनकि प्रोग्रामहरूमा त्यो हुन्छ नि एउटा क्रेजीपन हुन्छ नि, त्यो मलाई देखेर रुनी, हक गर्न खोज्ने, किस गर्न खोज्ने होइन, त्यो अर्कै खालको माहौल देख्छु म।
कुनै त्यस्तो रमाइलो अविस्मरणीय हुन्छ नि अहिलेसम्मकै त्यो चाहिँ भएको केही छ त्यस्तो प्रोग्राममा जाँदा?
म धेरै ठाउँमा परेको छु, म धेरै म्याक्सिमम् कन्सर्टहरूमा, मेरो धेरै कन्सर्टहरूमा, मेरो 12-13वटा कन्सर्टमा त त्यस्तै भएको छ, किस्ने गर्ने हुन्छ नि, अनि हक गर्न खोज्ने।
ए है,
अनि एउटा कन्सर्ट चाहिँ एकदमै नबिर्सन लायक चाहिँ के छ भने एउटा चितवनकै घटना हो खासमा। गीत गाउँदा गाउँदै अब हात तल दिएँ, अब हुन्छ नि अब छुन खोजेको हुनाले उहाँ फ्यानहरू मैले हात दिएपछि उहाँहरूले समात्नुभयो। गीत गाउँदा गीत गाउने पालैमै उहाँहरूले सबैजनाले हात छुँदाखेरि माथिबाट उहाँहरूको बल बढी तल बढी बल भएर म माथिबाटै खसेको छु।
ए हो र?
खसेर जस पुरै त्यसपछि सुरक्षाकर्मी हाम्रो साथीहरू आएर उठाउनु भएको छ।
ए
त्यसपछि फेरि रिपिट गीत गाउनु परेछ त्यो टाइममा।
ए ए ए यो चितवनको घटना।
याद। हजुर
र अब यसरी श्रोता दर्शकको माया पाइरहनु भएको छ होइन, अनि त्यो बेलामा काठमाडौँ पहिलोचोटि छिर्दाखेरि गीतमा लाग्छु, गीत सङ्गीतमा लाग्छु भनेर छिर्दाखेरि मनमा म एक दिन यो लेभलमा पुग्छु होला भन्ने इस्टिमेसन थियो?
हजुर। मलाई के लाग्छ भने म दुःख गर्छु, जसले मलाई त्यो बेला अब के यस्तो लागिरहेछ भनेर भन्थे नि, तिनीहरूलाई मलाई देखाउनु थियो।
ए
म यसमै लागेर के गरेर देखाउँछु, म होइन म टप नै बनेर देखाउँछु, यो दायाँ बायाँ होइन खत्रै भएर देखाउँछु भन्ने चाहिँ मनमा इच्छा लिएको छु मैले, लिएको थिएँ।
ए इख नभएको छोरो र बिख नभएको सर्प के काम भने जस्तो।
म केही न केही चाहिँ गर्छु, केही न मान्छेलाई चाहिँ हुन्छ नि अलिअलि चल्ने ठिकै चल्ने होइन, म एकदम एउटा मेरो एउटा ठाउँ चाहिँ खतरा बनाउँछु भनेर चाहिँ म एकदम मनदेखि नै राखेको थिएँ।
त्यो बेलामा हे के म्युजिकमा लागिरहेको, के गिटार बजाएर के हुँदैन गीत सित गाएर नेपालमा भन्ने पनि धेरै रेस्पोन्सहरू आयो, त्यस्तो खालको पनि आयो होला है।
थिए मेरो आफन्तहरू थिए
अहिले के भन्नुहुन्छ?
उहाँहरू। अहिले त अब उहाँसँग भेटै हुँदैन, म बिजी हुन्छु, बोलाउनुहुन्छ कहिलेकाहीँ, अब खाना खाना बोलाउनुहुन्छ, तर मैले टाइमै दिन सक्दिनँ। किन यस्तोमा लागेको, सक्दैन बरु घरै जाऊ पनि भन्नेहरू थिए त्यो टाइममा।
तर सँगसँगै अब त्यो किन पनि भनेको होला भन्दा नेपालको म्युजिक मार्केट त त्यति राम्रो त छैन नि है, के छ, के भन्नुहुन्छ?
यस्तो हो, जे कुरालाई पनि हामीले पोजिटिभ हेर्नुपर्छ जस्तो लाग्छ। मैले त्यो टाइममा मार्केटै छैन, चक्कै बिक्दैन भनेर सोचेर मैले नलागे भए म अहिले कमल खत्री भन्ने चिन्थेन। मलाई के लाग्छ भने जहाँ शून्य हुन्छ त्यो भित्र धेरै चिज पाइन्छ जस्तो लाग्छ। जे कुरा पनि पहिले बन्दैन, आफूले बनाउने हो, त्यसपछि आफ्नो हुन्छ। मैले के सोचेँ, पहिला म पैसाको लागि म कुदिनँ कहिले पनि, मेरो नाम होस्, म राम्रो काम गर्न पाऊँ भने जब मेरो नाम आयो अटोमेटिक पैसा पनि जोडेर आयो र बात सजिलो भयो मलाई अहिले। त्यो
भनेको नेपालको म्युजिक मार्केट धेरै राम्रो छ तपाईँको छ,
छ, राम्रो छ।
तर आफू त्यो लेभलमा आउन सक्नु पर्यो।
त्यो लेभलमा दुःख गर्नु पर्यो, धैर्य गर्नु पर्यो, हडबडाउनु भएन, त्यति हो। यहाँ त मान्छेहरू के छ भने 1-2 वर्ष गीत गर्ने बित्तिकै भएन भने ए हुँदैन भनेर बढी हुन्छ, धैर्य गर्ने क्षमता छैन।
कुनै दिन कमलको मनमा यस्तो आयो कि आएन, यस्तो त्यो पल आयो कि आएन, यत्रो गरिसकेँ केही भएन, अब फर्केर जान्छु सरलाई या विदेश जान्छु भन्ने?
कुनै टाइममा विदेश जान्छु भन्दा पनि म घरै जान्छु भने अति फ्रस्ट्रेट भएको थिएँ म, किन म लागेको 4-5 वर्षसम्म पनि केही पनि भएको थिएन। जबकि म्युजिकमा मैले मान्छेले 1 वर्ष दुःख गर्छ, 2 वर्ष, तर मैले 4 वर्ष, 5 वर्ष, 6 वर्षसम्म दुःख गर्दा पनि म त्यो मैले सोचेको हाइटमा म पुग्न नपाउँदा चाहिँ मलाई एकदमै फ्रस्ट्रेट हुन्थ्यो। म कतिचोटि बिरामी हुन्थेँ, म कतिचोटि घर जाउँ जाउँ हुन्थ्यो, फर्केर जान्थेँ फेरि आउँथेँ म। यस्तो समय आएको थियो कि अब चाहिँ म सक्दिनँ, अब म कसरी बाँच, केही आधारै थिएन कि नभएपछि चाहिँ अब म सक्दिनँ होला भनेर अन्तिम टाइममा चाहिँ म जान खोजेको थिएँ। तर त्यो टाइमभन्दा एक दिन अगाडि नै मेरो होल चिज नै चेन्ज भयो।
टक्क
मलाई मेरो लगानी गरिदिने मान्छे रिबल क्रिएसनको गगन प्रधान दाई जस्तो म अब अति फ्रस्ट्रेट, किन म स्टुडियोहरूमा मैले स्टुडियो पनि मात्र पनि 6-7 वटा चेन्ज गरेँ।
जस्तै
स्टुडियोमा मैले रेकर्ड स्टुडियोमा काम गरेँ।
रेकर्ड स्कोरमा पनि काम गर्नुभयो नि तपाईँले बिचमा?
मलाई कति चान्स देला कि भनेर हुन्छ नि एउटा आशमा म 24 घन्टा स्टुडियोमा बसेर काम पनि गरेँ। धेरै कुराहरू अब 1 वर्ष 2 वर्ष काट्थेँ, तर मैले 5-6 वर्ष गरेँ र त्यसपछि स्टुडियोबाट निस्केँ म, केही नगरिदिएपछि त किन पस्नु स्टुडियोमा भनेर निस्केँ, तर केही पनि पाइनँ कि अब चाहिँ हुँदैन, मैले कहाँ जाने भनेपछि घर जान नै खोजेको थिएँ। तर त्योभन्दा एक दिन अगाडि उहाँ रिबल क्रिएसनको गगन दाईसँग मेरो गफ भयो फोनमा र उहाँले बोलाउनु भयो, तिमीलाई खोजिरहेको थिएँ मैले, तिमी कहाँ छौ भनेर मलाई घरमै बोलाएर मेरो गीतहरू सुन्नुभयो र उहाँले सम्पूर्ण लगानी गरिदिनु। त्यसपछि मलाई आश भयो, अब म घर फर्किनु परेन, अब मलाई लगानी त्यस
त्यहाँदेखि केटोको युटर्न भयो, अहिले पछाडि फर्केर हेर्नु परेको छैन। ल यही खुसियालीमा एउटा गीत सुनौ, अब कुन गीत सुनौ? यहाँ बाउन्ड्री छैन, नेपाली हिन्दी तपाईँले जुनै गीत पनि सुनाउन सक्नुहुन्छ, आफ्नो अरूको।
मलाई म जस काठमाडौँ आएपछि म एउटा गीत एकदम सम्झिन्थेँ, आशा भोसले जी उहाँको गाना, त्यो गीत नै म गाउन चाहन्छु
सुरुवाती दिनको मेमोरी छ होइन यो गीतमा?
एकदम एकदम।
ल ठिक छ, ओके।
हो हो सावने झरीमा त्यो गाउँको गोरेटो, सावने झरीमा त्यो गाउँको गोरेटो, छाया त्यो फेरि फेरि तिर्सना अनौठो, सावने झरीमा त्यो गाउँको गोरेटो। हो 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 उडाइलाने सपना कस्तो पापी हुरी चल्यो, भरोसा थियो भागेको भागे निष्ठुरी भइदियो, उडाइलाने सपना कस्तो पापी हुरी चल्यो, भरोसा थियो भागेको भागे निष्ठुरी भइदियो, सपना देख्छु होला, कहिले त भेट्छु होला, छाया त्यो फेरि फेरि कहिले त नाना सबले झरीमा त्यो गाउँको गोरेटो।
यो गीत यसै पनि कमललाई धेरै मनपर्छ। त्यो सुरुवाती दिनमा काठमाडौँको गल्लीहरूमा हिँडेको सङ्घर्षको बेलाको कुरा छ यसमा, होइन?
हजुर हजुर
तपाईँको लागि चाहिँ
हजुर।
हो। अरू के भन्नुहुन्छ?
म यो गीत सुरुमा यो गाउँदा म अटोमेटिक रुन्थेँ र गाउँलाई सम्झिन्थेँ, एकदम रुन्थेँ। म अहिले नै यो गीत गाउँदा मलाई गाह्रो भइसक्यो भनेपछि।
अहिले तपाईँले यो गीत गाइरहँदा पनि तपाईँको अनुहारको फेसियल एक्सप्रेसनदेखि लिएर हरेक कुराहरूमा चेन्ज भइसकेको छ। ठिक छ, यो बेलामा हामी एउटा कमर्सियल ब्रेक लिन्छौँ, त्यसरी आउँछौँ। हामीलाई सुन्दै रहनुहोला। आज कमल खत्री हाम्रो साथमा हुनुहुन्छ, गायक कमल खत्री। अझै धेरै गीत सङ्गीत सुन्न बाँकी नै छ। पशुपति पेन्ट्स खुसीका रङहरूमा छौँ हामी र पशुपति पेन्ट्स खुसीका रङहरूमा आज गायक कमल खत्री हाम्रो साथमा हुनुहुन्छ। काठमाडौँ नयाँ बानेश्वर स्थित रेडियो स्टुडियोबाट बोलिरहेका छौँ। देशभरिका विभिन्न लोकप्रिय रेडियो स्टेसनहरूबाट तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ। र कमलजी, फेरि पनि अब सङ्गीतको बेला भइसक्यो, अब सुनौ फेरि गीत।
हजुर। मलाई मनपर्ने सिङ्गर मध्येमा हाम्रो कैलाश खेर, उहाँको पनि एकदमै मन पर्थ्यो।
अब हिन्दी गीत सुनाउने? ओके, ल हुन्छ,
एउटा गीत हिन्दी मैले फर्स्टचोटि होला यसरी एफएममा हिन्दी गीत गाउँदैछु।
पहिलोचोटि हिन्दी गीत गाउँदैछु। ल ठिक छ, ओके।
हिरे मोती मैं ना चाहूं, मैं तो चाहूं संगम तेरा, मैं तो तेरी सैया, तू है मेरा सैया, सैया, तू जो छूले प्यार से आराम से मर जाऊं, आजा चंदा बाहों में तुझ में ही गुम हो जाऊं, मैं तेरे नाम से मर जाऊं, सैया सैया। मेरा दिल खुशी से झूमे रहे रातें, पल पल मुझे डुबाए जाते जाते, तुझे जीत जीत हारू ये प्राण प्राण वारू, है समय नियारू तेरे आरती उतारू, तेरे नाम से जुड़ी है सारे नाते, सैया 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 सैया।
चाहूं संगम तेरा, तू न जाने मैं न जानू, मैं तो तेरी तू है मेरा।
जोरदार ताली। कमलजी, कतिको रियाज गर्नुहुन्छ, कतिको प्र्याक्टिस गर्नुहुन्छ घरमा बिहान बेलुका?
म गर्छु, मुड चलाए बेला मात्र हो
ए, मुड चलायो भने मात्रै?
म गर्छु। गर्नु त म अटोमेटिक मेरो दिमागले बढी उ गर्छु। म पनि म यो स्टेजमा त म गीत अटोमेटिक गीतै गाउनु पर्ने हुन्छ।
ए
अब भोलिदेखि फेरि म बाहिर बाहिरै छु, मैले दिनको 12-13वटा गीत गाउनै परिरहेको हुन्छ।
अँ, त्यही नै प्र्याक्टिस हुन्छ होइन?
अब म अनि अटोमेटिक भएकोले गर्दा घरमा चाहिँ जब गिटार लिएर मुडमा बसेको बेला मात्रै गर्छु। अब गर्छु भनेर किन म स्टुडियोमा अरूलाई सिकाउँदा मेरो पनि रियाज भइरहेको हुन्छ, किन म कम्पोजर भएको हिसाबले। त्यही भएर घरमा पनि गर्छु, नगर्ने होइन, तर अझ मुड भयो बेला अझ बढी गर्छु।
अब तपाईँको योजना चाहिँ के छ? तपाईँ आए पछाडि एक किसिमको ट्रेन्ड त, नयाँ ट्रेन्ड त इस्टाब्लिस भयो होइन, विशेष गरेर डुएट सङमा होइन?
हजुर हजुर।
अनि अब कस्तो कस्तो कुराहरू गर्दै हुनुहुन्छ, एक्सपेरिमेन्टल गर्नु रुचाउनुहुन्छ अलिकति?
मलाई के लागिरहेछ भने हाम्रो नेपाली म्युजिक पनि धेरै राम्रो हुन्छ भन्ने चिनाउन मन लाग्छ। किन हामीले सुन्छौँ, हामीले हुन त हाम्रो प्रभाव भनेको हिन्दी सङ इङ्ग्लिस सङबाटै हो, तर पनि नेपाली म्युजिक पनि आफैमा बनायो भने धेरै राम्रो हुनसक्छ भन्ने छ। मलाई के लाग्छ भने अब नेपाली म्युजिक इन्डस्ट्रीमा राम्रो राम्रो गीतहरू दिएर मुभीमा भयो, अब सुरुवाती भइसक्यो मेरो मुभीमा, जिन्दगी रक्स, आवासमादेखि लिएर अब नयाँ नयाँ मुभीहरूमा पनि हुँदैछ।
आभासमा पनि राम्रो छ, जिन्दगी रक्समा।
त्यो हिसाबले राम्रो खालको गीतहरू निकाल्ने, यो इन्डस्ट्रीलाई अझ योभन्दा धेरै माथि पुऱ्याउनु।
त्यसको लागि तपाईँलाई धेरै धेरै शुभकामना छ।
Thank you.
र अब बिदा मागेर जाने बेला पनि हुनै लागिसक्यो भन्दै हुनुहुन्छ, थोरै समय छ हामीसँग, त्यो समयलाई भरपुर उपयोग गर्दै फेरि धेरै गफ गाफ गन्थन नगरिकन म्युजिकमा कन्सन्ट्रेट हौँ। एउटा गीत अब अन्त्यमा,
मेरो नयाँ सङ सुनाउन चाहन्छु म।
नयाँ सङ भनेको आएको छ, रिलिज नभएको?
छैन छैन, तपाईँहरूलाई पनि।
ए ल, तस्बिर पछाडि, ल ओके, ल सुनौ
हजुर। तिमीलाई चाहेर पनि आफ्नो बनाउन सकिन मैले यो जुनीमा, तिमीलाई चाहेर पनि आफ्नो बनाउन सकिन मैले यो जुनीमा, मेरो प्राणै लगाउन बरु तिमीलाई केही भन्न सक्दिन म, मेरो प्राणै लगाउन बरु तिमीलाई केही भन्न सक्दिन म, तिमीलाई चाहेर पनि आफ्नो बनाउन सकिन मैले यो जुनीमा। बाँधेछु म एक्लै बाँच्नलाई, जलाई यो मुटु आफैलाई, बाँधेछु म एक्लै बाँच्नलाई, जलाई यो मुटु आफैलाई, तिमीलाई साथ दिने बाचा खाएर मैले तिम्रो हुन सकिन।
नयाँ गीत कहिलेसम्म आउँछ बजारमा?
लाग्छ होला एक महिना।
एक महिना जति लाग्छ। र धेरै धेरै शुभकामना, यो गीतले पनि पुनः एकचोटि तपाईँलाई हुन्छ नि त्यो हाइट मेन्टेन गरोस्, तपाईँको जुन हाइट छ होइन, धेरै धेरै शुभकामना छ त्यसको लागि।
Thank you.
र अन्त्यमा केही छ, केही भन्न चाहनुहुन्छ?
अन्त्यमा अब त्यो Thank you so much. मलाई कमल खत्री भन्ने जुन नाम दिनुभएको छ, जुन माया दिनुभएको छ, यो माया सधैँभरि दिइराख्ने हुने आश गर्दछु र म पनि राम्रो राम्रो गीत दिइराख्नेछु र तपाईँ र रेडियो अडियो सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई मेरो धेरै धेरै धन्यवाद। Thank you.
भन्दै अब भने टाटा बाई भन्ने बेला भइसकेको छ। पशुपति पेन्ट्स खुसीका रङहरूमा आज हामीले गायक कमल खत्रीसँग रमाइलो कुराकानी गर्यौं र अपेक्षा गर्दछु रमाइलो कुराकानी सँगसँगै रमाइलो गीत संगीतको यो श्रृङ्खलालाई मन पराउनु भयो होला भन्ने। हामीले सुनेर साथ दिनुभएकोमा तपाईँलाई एकदमै धेरै धन्यवाद छ। प्राविधिक मित्र रबिनलाई पनि धन्यवाद भन्दै पशुपति पेन्ट्स खुसीका रङहरूबाट अर्जुन केआर भन्न चाहन्छु। नमस्कार, सायनरा, बाई बाई।